भोलि सरस्वती पूजा, यो सरस्वती पूजाकै दिनमा भैरहवाबाट धेरै कोरियन भाषा पारखी मित्रजनहरू कोरिया गइराख्नु भएको छ। यसै सुखद अवसरमा रातो अबिर विजयको प्रतीक रूपमा स्थापित गर्दै हाम्रो दीपक बम सिप बिल्डिङ पास हुनुभएको छ। यो सिप बिल्डिङ पास भएको बेलामा यहाँहरूलाई मनदेखिबाट शुभेच्छा शुभ आशीर्वाद टक्राउन चाहन्छु र 우리 선생님도 좀 축복 주고 있습니다. 한번 다시 이야기하면 됩니다.
한국의 아름다운 거제도에 가서 안전하고 즐겁게 생활하세요. 돈 버는 것도 중요하지만 기술도 배우고 건강하고 행복하게 잘 있다 오기를 바랍니다. 그래서 나중에 네팔에서 행복하게 살 수 있으면 좋겠어요. 진심으로 축하합니다.
네, 감사합니다.
오케이. जुन ठाउँमा एउटा प्राकृतिक मनोरम दृश्यको सँगसँगै धेरै राम्रो देश कोरियामा राम्रोसँग काम गरेर सुरक्षित भएर काम गर्दै आफ्नो हेल्थको पनि केयर गरेर अगाडि बढ्नुहोला। र भूपेन्द्र बम तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँलाई पनि विशेष धन्यवाद किन भन्न चाहन्छु भने एउटा भाइलाई होइन राम्रै ठाउँमा पठाउनुपर्छ भनेर धेरै पटक मलाई फोन पनि गर्नुभयो, उहाँको पढाइ कस्तो छ भनेर सोध्नुभयो, कहिले फोन रिसिभ गर्न पनि पाएँ होला, कहिलेकाहीँ पाइनँ पनि होला। यद्यपि साह्रै असल र अनुशासित हुनुहुन्छ। मेरो राजालाई सधैँ राम्रो होस्, सफल होस्, शुभकामना भन्न चाहन्छु। र एउटा भनाइ छ, मान्छेले हजार कुराहरू प्राप्त गर्छ, एउटा हजारौँ पाइलाहरू क्रस गर्ने बेलामा पहिलो पाइलाबाट नै सुरुवात हुन्छ। यक्सारुल इचिमासेयो भन्दै इतिहास नबिर्सिनु होला। धेरै मान्छेले बिर्सिनु भयो। विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा पनि जोडिएँ, धेरै विद्यार्थी हुँदै कैयौँ टिमलाई कोरिया पठाएँ, तर कतै ऐतिहासिक दिनहरू भुलिरहेको देखिरहेको छु। यद्यपि धेरै विद्यार्थीबाट एउटा कोरिया पुगिसकेर पनि धेरै लेभल प्राप्त गरिसक्नु भएको तपाईँ तमाम कोरिया रहनुभएको सबै महानुभावलाई स्मरण गर्दै विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिनु भएको छ। त्यसै गरी दीपक भाइलाई पनि त्यो रेन्जमा पुग्नको लागि कामना गर्दै भगवानले त्यो शक्ति प्रदान गरून् कि यस इन्स्टिट्युटलाई योगदान पुर्याउन सक्ने कर्मठ युवा बनेर आउनुहोला भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एकपटक अनेकताको बिचमा एकता यो लेभलको जुन तपाईँ हाम्रो बिचमा सदैव साथ रहने बाचा व्यक्त गर्न चाहन्छु। अन्तिममा आफ्नो भनाइ केही राखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु, प्लिज।
नमस्ते सम्पूर्णमा। म जब विगत 2-3 वर्ष अगाडि जब म कोरियन भाषाको लागि जब म भौतारिँदै गर्दाखेरि एउटा पहाडको कुना कन्द्रा जब दार्चुला उस्तै पनि विकट ठाउँ, त्यहाँ न इन्टरनेट हुन्थ्यो न केही सुविधा हुन्थ्यो। तर त्यो भए तापनि जब म एउटा कोरियन ल्याङ्ग्वेजको लागि जब म खोजी गर्दै गर्दा एउटा मोबाइलमा जब मैले एउटा एड भेटेँ सरको, जब त्यहीँदेखि म चाहिँ एउटा रिक्सा चालक भएर पनि तर म त्यसमा चाहिँ एउटा म मोबाइलमा चाहिँ त्यो बेलुका गएर त्यो हेर्दै गर्थेँ। तर त्यहाँ हेर्दा गर्दा जब मलाई राम्रो लाग्यो त मैले सोचेँ मेरो भविष्य त्यहीँबाट म सुनिश्चित गर्छु। म जस्ता पढ्ने हजारौँ युवाहरूको भिड थियो यही कोरियन इन्स्टिट्युटमा। तर त्यहीँ गर्दा त्यही मैले पनि भने मैले पनि एउटा आफ्नो सिट म पनि सुरक्षित गर्छु भने जब म पढ्दै गर्दा 5-6 महिना पढ्दै गर्दाखेरि एउटा सिप बिल्डिङमा फर्म खुल्यो र मैले भरेँ। उक्त कुरालाई हासिल गर्दै गर्दाखेरि मैले सरले भनेको कुराहरूलाई अनुकरण गर्दै, सर जब हामी होस्टेलमा हुन्थ्यौँ, जब 12-1 बजे हामी पढ्दै गर्दाखेरि सर आउनुहुन्थ्यो छड्के चेकमा र भन्दै हुन्थ्यो ठिक छ यो होस्टेलमा होइन के अरे भनेपछि यस्तो पढ्दै गर्दा मलाई खुसी लाग्छ। जब सरले भन्नुहुन्थ्यो तब साँच्चै हामी केही गरिरहेछौँ कि जस्तो पनि महसुस हुन्थ्यो। वास्तवमा मेहनत गऱ्यो भने सफलता अवश्य नै मिल्दो रहेछ भन्ने मलाई पनि लाग्यो र म अरूलाई पनि भन्न चाहन्छु, ज्यान सर कोरियन ल्याङ्ग्वेज बुटोल तामनगर र ज्यान सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट बुटोलमा ट्राफिक चोकमा रहेको छ। कसैलाई यदि कोरिया जान सपना छ, यदि साँच्चै नै मेहनती गर्नुहुन्छ, जब बिना मेहनतको केही पनि मिल्दैन। जब तपाईँको मनमा जब भित्र आत्मामा जबसम्म कोरियन जबसम्म आत्मामा छिर्दैन तबसम्म कहीँ पनि हुँदैन। मेहनत तपाईँले गर्नुपर्छ, तर गाइडलाइन्स भन्ने यस्तो चिज हो जब सकारात्मक सदैव सकारात्मक सोच राख्नुहुने यस्तो राम्रो गुरु भेट्टाएँ जब मैले, तबदेखि नै म यहीँ लगनशील भएर यतै पढेँ र आज फलस्वरूप भोलि मेरो फ्लाइट छ, फलस्वरूप त म भोलि चाहिँ भैरवाबाट चाहिँ उड्ने छु।
तपाईँको मेहनतलाई धेरै धन्यवाद ज्ञापन गर्छु बाबु।
हस्।
Thank you.